जनार्दन ढकाल, नेपाल कम्युनिस्ट पार्टी एमाले रसुवा जिल्ला निर्वाचन क्षेत्र स्तरीय प्रशिक्षण कार्यक्रमका श्रद्धेय अध्यक्ष कमरेड, पार्टी केन्द्रीय समितिका सदस्य तथा जिल्ला इन्चार्ज माधव अर्यालजी हो के अरे माधव अर्यालजी हो। यसै गरिकन प्रदेश कमिटीका सदस्य कमरेडहरू, जिल्ला कमिटीका पदाधिकारी र सदस्य कमरेडहरू र सँगसँगै नगरपालिका स्तरीय कमिटीका पदाधिकारी र सदस्य कमरेडहरू, वडा स्तरीय पदाधिकारी र सदस्य कमरेडहरू र सम्पूर्ण जनवर्गीय सङ्गठनका प्रतिनिधि कमरेडहरू र सहभागी सम्पूर्ण कमरेडहरूमा म पार्टी केन्द्रीय समितिको तर्फबाट यहाँलाई हार्दिक हार्दिक न्यानो अभिवादन गर्न चाहन्छु। उद्घोषक कमरेडले बताइसक्नु भएको छ कि म आज साँच्चै हतारमा छु। म यति बेला हिँड्न पर्ने जस्तो स्थिति थियो, तर अब कार्यक्रम गर्दै जाँदा अलिकता ढिला हुन गयो र मैले मुख्य गरिकन पार्टी र जिल्लाको निमन्त्रणलाई निश्चित समयको लागि मैले स्वीकार गरेको थिएँ। सबभन्दा ठुलो कुरा पार्टी नै हो। दोस्रो कुरा मेरो मित्र जनार्दनजी ढकालजी ज्यादै नै मिल्ने साथी पनि एउटा कारण छ त्यसमा, मुख्य कारण त भन्नु भएन अहिले, तर अब उहाँको पनि महत्त्वपूर्ण कारण छ जस्तो लाग्छ। त्यस कारणले म यो कार्यक्रममा उपस्थित भएको छु र मैले छोटो संक्षिप्त मन्तव्य र विचार राख्नेछु। यहाँ जनार्दनजीले बताइसक्नु भएको छ कि देशको राजनीति अवस्था यति बेला तरल छ, उतार चढावको बिचबाट अगाडि बढिरहेको छ, सङ्क्रमणकालीन अवस्थाबाट गुज्रिरहेको छ। यसमा हाम्रो अवस्था, देशको राजनीति अवस्था र हाम्रो जिम्मेवारीको विषयमा हामीले बुझ्न जरुरी छ। यसमा पहिलो कुरा के छ भनेदेखि नेकपा एमाले यति बेला नेपालको कम्युनिस्ट आन्दोलनको मात्रै होइन, नेपालको राष्ट्रिय राजनीति आन्दोलनको पनि मुख्य शक्ति हो। चाहे त्यो वैचारिक रूपले होस्, चाहे त्यो राजनीतिक रूपले होस्, चाहे योजनागत रूपमा होस्, चाहे त्यो साङ्गठनिक रूपमा होस्, चाहे त्यो जनाधारको रूपमा होस्, चाहे त्यो देशका सम्पूर्ण निकायका जनप्रतिनिधिको हिसाबले होस्, चाहे त्यो विकास र समृद्धिको ऐतिहासिक भूमिकाको हिसाबले होस्, र यो राष्ट्र र जनताप्रति समर्पित पार्टी भएको हुनाले यसै भएको होइन कि यो राष्ट्रिय राजनीतिको मुख्य शक्तिको रूपमा यो स्थापित छ। यही कारणले यही राष्ट्रिय राजनीतिको मुख्य शक्ति, मुख्य वाहक शक्ति, नेतृत्व गर्ने शक्ति भएको कारणले आज देशका सम्पूर्ण पार्टीहरू, नेपाली काङ्ग्रेस लगायतका सम्पूर्ण पार्टीहरू एकातिर र नेकपा एमाले अर्कोतिर प्रतिस्पर्धामा छन्। कोही पनि पार्टी आज आफूलाई हात्ती पार्टी भन्ने पार्टी, आफूलाई शक्तिशाली भन्ने पार्टी नेपाली काङ्ग्रेस पनि नेकपा एमालेसँग एक्लै भिड्ने या एक्लै प्रतिस्पर्धा गर्ने हैसियतमा छैन भन्ने कुरा त्यो महागठबन्धनले पुष्टि गरिसक्यो। उनीहरूको त्यो महागठबन्धन नेकपा एमालेसँग अहिले एक्लै कोही पार्टीले प्रतिस्पर्धा गर्ने हैसियत राख्दैन। चाहे तिनीहरू दलाल हुन किन नपरोस्, चाहे तिनीहरू राष्ट्रियताको विषयमा सौदाबाजी गर्न नपरोस्, जनताप्रति धोका दिन किन नपरोस्, चाहे त्यो चाहिँ चमेरो नै हुन किन नपरोस्। चमेरो भनेर भन्दा पनि यी चमेराहरू त्यही गठबन्धनको मुख्य शक्तिले चमेरा भन्दा पनि उनीहरू लाचार भएर त्यहाँ चाहिँ गठबन्धन बाँधिरहेको छ। त्यस कारणले उनीहरूको शक्ति सङ्कटमा परिरहेको छ, उनीहरूको पार्टी सङ्कटमा परिरहेको छ। आफ्नो सङ्कट टार्नको लागि र अस्तित्व धान्नको लागि यिनीहरू त्यो महागठबन्धन गरिरहेका छन्। हामी सबैलाई जानकारी छ, सबैलाई जानकारी के छ भनेदेखि हामीले जुन किसिमको ऐतिहासिक भूमिकाहरू निर्वाह गर्दै आयौँ, हामीले ऐतिहासिक जसरी नेकपा एमाले राष्ट्रिय राजनीतिको मुख्य शक्तिमा स्थापित हुन पुग्यो, त्यति हुँदाहुँदै पनि हामीले इतिहासमा जे भूमिका निर्वाह गर्दै गयौँ, त्यो भूमिका निर्वाह गरेको कारणले मैले भनिसकेँ, वैचारिक राजनीति साङ्गठनिकदेखि लिएर जनाधारदेखि लिएर योजना कार्यक्रमदेखि लिएर सबै कारणले गर्दा हामीले जे भूमिका निर्वाह गर्दै आयौँ, त्यो 10 वर्षको जनयुद्ध भनेको नामको आन्दोलनले भनोस् युद्धले पनि यसलाई तहस नहस पार्न सकेन। यसले आफूलाई शक्तिमा बचाइराख्ने काम गर्यो। अब त्यो आन्दोलन त अहिले विचलन हुँदै, विसर्जन हुँदै, विघटन हुँदै त्यो गइरहेको छ। त्यति मात्रै होइन, नेपाली काङ्ग्रेस पनि आफू विचलन हुँदै गइरहेको छ। यसमा हामी सबैलाई जानकारी के एकता हुन जरुरी छ भनेदेखि कि जुन प्रकारको यो गठबन्धन भइरहेको छ, यो गठबन्धन कुनै वैचारिक राजनीति साङ्गठनिक योजनागत यिनीहरूको कुनै कमन मिनिमम एजेन्डा पनि छैन, साझा एजेन्डा केही पनि छैन। यो स्वार्थ समूहहरूको एउटा गठबन्धन हो। स्वार्थ समूहहरू त्यो एउटा के गीतमा भन्छ नि, लुट्न सके लुट कान्छा भन्नेको एउटा चाहिँ स्वार्थ समूह लुट्नको लागि यिनीहरू कुनै राष्ट्रप्रति जिम्मेवार छैनन्, कुनै चाहिँ जनताप्रति जिम्मेवार छैनन्, विकास र समृद्धिप्रति जिम्मेवार छैनन्, उनीहरू कुनै विचारको कुनै मतलब छैन। यहाँ एउटा तमासा जस्तो देखिन्छ। त्यो तमासा के हो भन्नुहुन्छ भने अपवित्र गठबन्धन, कुनै वैचारिक राजनीतिसित मतलब छैन, उनीसित कुनै कमन मिनिमम एजेन्डा छैन। त्यसकारणले यसलाई अपवित्र गठबन्धनको रूपमा हामीले चित्रण गर्न सकिन्छ। यस्तोसम्म तमासा कि तपाईँ हामीले चाहिँ पहिला भ्रममा पनि नेपाली जनतालाई पार्न खोजियो, सुरु सुरुमा त्यो भ्रम पार्न खोजियो। त्यो भ्रम के हो भनेदेखि यो चाहिँ के छ भनेदेखि जुन हामीले राष्ट्रिय राजनीतिमा अब हामीले जुन ऐतिहासिक रूपमा जो भूमिका खेल्यौँ, नेपालको राजाको निरङ्कुश व्यवस्था ढाल्ने र देशमा सङ्घीय गणतन्त्र ल्याउनको लागि जुन ऐतिहासिक भूमिका नेपालको राजनीतिमा राजनीतिक पार्टी र मुख्य नेकपा एमाले भूमिका खेल्यो, राजनीतिक व्यवस्थामा परिवर्तन भयो, राजनीतिक एजेन्डामा परिवर्तन भयो, संविधानमा हामीले परिवर्तन ल्यायौँ, जनताका अधिकारहरू संविधानमा संस्थागत गऱ्यौँ। आज हामी सङ्घीय गणतन्त्र प्राप्त गरेका छौँ, देशमा एउटा लोकतन्त्र स्थापना गरेका छौँ। त्यो हामीले प्राप्त गरिसकेपछि अब राजनीतिक क्रान्तिको कार्ययोजना भन्नुहोस् या लक्ष्य भन्नुहोस्, चाहे त्यो हामीले राजनीति कार्यदिशा अब एक हदसम्म हाम्रो अन्त्य भयो। राजनीतिक कार्यदिशा अन्त्य भइसकेपछि अबको एजेन्डा भनेको विकास र समृद्धिको एजेन्डा हो, जसलाई हाम्रो पार्टी र हाम्रो नेतृत्वले सुखी नेपाली र समृद्ध नेपालको एउटा निष्कर्ष निकालेको छ। सुखी नेपाली र समृद्ध नेपाल, जहाँ समृद्ध मात्रै होइन सुखी नेपाली पनि हुनु पर्यो, जहाँ सामाजिक न्याय पनि हुनु पर्यो, सुशासन पनि हुनु पर्यो। त्यस्तो प्रकारको समृद्ध नेपाल सम्पूर्ण हिसाबले भरिपूर्ण होस्, त्यस्तो किसिमको हाम्रो सुखी नेपाली र समृद्ध नेपालको एउटा परिभाषा गरिएको छ। त्यो परिभाषा हामीले गरिसकेपछि अबको एजेन्डा, हिजोको राजनीतिक क्रान्तिको एजेन्डाको एक हदसम्म अन्त्य भयो। अहिले हतियार बोकेर हिँड्न पर्ने, ढुङ्गा बोकेर लाठी बोकेर हिँड्न पर्ने, युद्ध मैदानमा उफ्रिन पर्ने कुनै जरुरी छैन। अब त शान्तिपूर्ण चुनावी माध्यमबाट, प्रतिस्पर्धाको माध्यमबाट जनताको मन जितेर हामीले सुखी नेपाली र समृद्ध नेपाल बनाउनु छ। पूर्वाधार विकास र आर्थिक विकास गरेर देशलाई समृद्ध बनाउनु छ। अबको हाम्रो एजेन्डा भनेको विकास र समृद्धिको एजेन्डा हो। विकास र समृद्धिको आर्थिक आधार तयार गरेर हामीले समाजवादमा पुग्ने लक्ष्य राखेका छौँ। त्यसकारणले हाम्रो कार्यदिशा अहिले फरक छ। मानिसहरू नबुझेर अहिले ढुङ्गामुढा गरिरहेका छन्। त्यो आफ्नो एजेन्डा, आफ्नो लक्ष्य या कार्यदिशा के हो भन्ने पनि उनीहरूलाई थाहा छैन। नेकपा एमाले शान्तिपूर्ण तरिकाले गम्भीरतापूर्वक आफ्ना एजेन्डाहरू बोकेर अगाडि बढिरहेको छ।
त्यसैले हामीले सुरु सुरुमा के गर्यौँ भनेदेखि अब नेपालका वामपन्थी शक्तिहरू सबै मिल्नुपर्छ, एकताबद्ध हुनुपर्छ, ध्रुवीकरण हुनुपर्छ भनेर हामी एकता पनि गऱ्यौँ। एकता गरिसकेपछि हामीले झन्डै झन्डै 2/3 बहुमतको जनादेश पनि प्राप्त गऱ्यौँ, उपलब्धि हासिल गऱ्यौँ। तर त्यसलाई हामीले बचाउन सकेनौँ। हामीभित्र भएका ती लोभी पापीहरू साथीहरू आफ्नो स्वार्थको कारणले ती चोइटेर गए भन्ने कुरा भइसक्यो। कहिलेकाहीँ खेतीपाती गर्दा पनि, मकै रोप्दा पनि कहिलेकाहीँ पोके निस्किन्छ, कहिलेकाहीँ मकै थारो निस्किन्छ, कहिलेकाहीँ झारपात निस्किन्छ, कहिले गोडमेल गर्नुपर्ने, कहिलेकाहीँ थारो मकै काटेर फाल्नुपर्ने हुन्छ। कि आफै मर्छ कि काटेर फाल्नुपर्ने हुन्छ। यो इतिहासमा भइरहन्छ, समाजमा भइरहन्छ, पार्टीमा त नहुने कुरै भएन। यी सबै चिजहरू, सबै व्यवस्थाहरू हामीले पार गरेर हामी अगाडि बढ्नुपर्ने हुन्छ। त्यसै क्रममा साथीहरू अगाडि बढ्न सक्नु भएन। उहाँहरूले जे स्वार्थ लिएर अगाडि बढ्नुभएको थियो त्यो उहाँहरूको स्वार्थ पुरा हुन सकेन। त्यसपछि उहाँहरू चोइटेर जानु। मैले भन्न खोजेको कुरा के थियो भन्नुहुन्छ भने कि उहाँहरूले नेपालको इतिहासमा मैले तमासाको कुरा गर्दै थिएँ, विचित्रको तमासा। हामीले पार्टी एकताको उद्देश्य राखेर सहकार्य गरेर चुनाव लड्यौँ। हँसिया हतौडा र सूर्य चिन्हबाट हामी चुनाव लड्यौँ, चिन्ह लिएर चुनाव लड्यौँ, एउटै घोषणापत्रबाट चुनाव लड्यौँ। अनि पछि हामीले त्यसपछि पार्टी एकता पनि गऱ्यौँ। हामीले प्रथम अध्यक्ष केपी शर्मा ओलीलाई बनायौँ, सर्वसम्मत प्रधानमन्त्री हामीले केपी शर्मा ओलीलाई बनायौँ। मञ्चमा गएर कमरेड प्रचण्डले प्रधानमन्त्रीको लागि प्रस्ताव राख्नुभयो, माधव नेपालजीले गएर समर्थन गर्नुभयो, हामी सबैले ताली पिट्यौँ। अनि दिन बित्दै जाँदा आफ्नो प्रधानमन्त्री र आफ्नो पार्टी अध्यक्षको विपक्षमा गएको नेपाली काङ्ग्रेसको नेता शेरबहादुर देउपालाई प्रधानमन्त्री बनाउनको लागि उहाँहरूले चाहिँ सेनेटर क्याम्पेन गर्न थाल्नुभयो, अनेक प्रकारका हरकत गर्न थाल्नुभयो, उच्छृङ्खल व्यवहार गर्न थाल्नुभयो। यो दुनियाँमा एउटा चिन्हबाट चुनाव लड्ने, एउटा घोषणापत्रबाट चुनाव लड्ने, एउटा पार्टीबाट चुनाव लड्ने अनि विपक्षको नेतालाई प्रधानमन्त्री बनाउनको लागि कसी कसाउ गर्ने र त्यो बुढो रुखको पछि लाएर हिँड्ने, यस्तो भइसकेपछि ती नेताहरूलाई, ती सांसदहरूलाई, ती जनप्रतिनिधिहरूलाई देशमा अस्थिरताको कारणले, त्यो अपराधको कारणले तिनलाई कारवाही गरेर ताजा जनादेशमा जाने कुरा लोकतन्त्र हो। गणतन्त्रमा त्यस्तो हुन्छ, लोकतन्त्रले त्यस्तै भन्छ। हिम्मत गर्ने प्रधानमन्त्रीले अथवा नेताले जनतामा जाने हिम्मत गर्छ, त्यसलाई लोकतन्त्र भनिन्छ। तर साथीहरूले के भन्नुभयो भनेदेखि यो लोकतन्त्र होइन, यो त चाहिँ प्रतिगमन हो भन्नुभयो। प्रतिगमन के हो, लोकतन्त्र के हो भन्ने कुरा जनतालाई भरम पार्न खोजियो। उहाँहरूले गरेको त तमासा र अपराध, सूर्य र हँसी अटोडा लड्ने, अनि पछि कम्युनिस्ट घोषणापत्र बनाएर लड्ने, अनि पछि बुढो रुखको पछि लाग्ने, जो किसिमको हरकत गर्नुभयो त्यसलाई उहाँले लोकतन्त्र मान्नुभयो। त्यो लोकतन्त्र होइन, त्यो अपराध हो, त्यो तमासा हो, राजनीतिको तमासा यो दुनियाँमा कहीँ पनि पाइँदैन, भेटाउन गाह्रो छ। यस्तो अपराध कुनै पनि लोकतन्त्र भएको मुलुकले यस्तो हरकतहरू गर्दैन। त्यसैले मैले यहाँहरूलाई जानकारी गराउन खोजेको कुरा, त्यो कारवाही गर्दा हामी पार्टी एकता भएर हामीले बनाएको पार्टी अध्यक्ष र हामीले बनाएको प्रधानमन्त्री उसको साथ सँगसँगै लागिरहँदा हाम्रो सांसद जाने, उहाँहरूले चाहिँ सूर्य र हँसी अतरा चिन्हबाट लड्ने, कम्युनिस्ट घोषणापत्र बनाएर लड्ने, अनि चाहिँ काङ्ग्रेसको पछि लाएर, दुश्मनको पछि लाएर हिँड्दाखेरि उहाँको संसद नजाने, योभन्दा ठुलो तमासा के हुन सक्छ? यो हामीले ठिकसँग बुझाउनु पर्नेछ, बुझ्न पर्नेछ, स्थापित गर्नु पर्नेछ। अहिले म अहिले सांसद छैन, प्रचण्डले आफै लडेर नेकपा एमाले र नेकपा माओवादीले लडेर मिसाएका हुन्। केपी शर्मा ओलीलाई अध्यक्ष बनाइया हो, प्रधानमन्त्री बनायो सबैले। हामी त्यहीँ छौँ। प्रचण्ड कहाँ छन्? प्रचण्डलाई छोडेर हिँड्दा पनि उनीको संसद भइरहेछ, मन्त्री बनाइरहेछ, संसदलाई कारवाही भएको छैन। योभन्दा ठुलो विडम्बना के हुन सक्छ? त्यस कारणले उनीहरूले त्यो जुन किसिमको बदमासी गरेर त्यसको लागि अब देशमा अस्थिरता हुन थाल्यो, चुनावमा जानुपर्छ, चुनावमा जाँदा त्यसलाई प्रतिगमन भनियो। अनि संसदलाई विघटन गरेर चुनावमा गएर नयाँ ताजा जनादेश लिने कुरालाई उहाँले प्रतिगमन भन्नुभयो, ठुलो चाहिँ हो हल्ला गर्नुभयो। हुँदै जाँदा हामी सबैलाई जानकारी छ, सबैलाई यो जानकारी हुन छ कि हुन पर्ने छ कि उहाँहरूले जुन किसिमको कारवाही हामीले कारवाही गऱ्यौँ र ती हाम्रा ती 14 जना सांसदलाई कारवाही भएको छैन, हामीलाई कारवाही भएको छ। सँगसँगै मैले भन्न खोजेको कुरा के पनि छ भनेदेखि कि जुन किसिमको प्रतिगमन भनियो त्यो प्रतिगमन थिएन, लोकतन्त्र थियो। तर तिनै सांसदलाई बाइपास गरेर जुन किसिमको प्रधानमन्त्री चुन्ने या सरकार चुन्ने अधिकार भनेको संसदलाई हुन्छ, जनप्रतिनिधिलाई हुन्छ। जनप्रतिनिधिलाई बाइपास गरेर परमादेश मार्फत जुन किसिमको प्रधानमन्त्री बनाइयो त्यसलाई उहाँले लोकतन्त्र ठानिरहनु भएको छ। ती कठपुतली जसको हैसियत छैन, जसले प्रधानमन्त्री बनाउन पनि पाउँदैनन्, सर्वोच्च अदालतले प्रधानमन्त्री बनाइदिन्छ र सरकार बनाउँछ र मन्त्री बनाइदिन्छ, त्यो स्वीकारेर बस्नु भएको छ। त्यसलाई उहाँले लोकतन्त्र मान्नु भएको छ। यो दुनियाँमा सर्वोच्च अदालतले कहीँ कतै पनि दुनियाँमा प्रधानमन्त्री परमादेशबाट बनाउँदैन। यो अर्को तमासा, अर्को मजाक इतिहासमा भएको छ। यो हामीले कसरी बुझाउने होला? हाम्रो देशको यो लोकतन्त्रको परिभाषा गर्ने सर्वोच्च अदालत, संसद त उहाँले ध्वस्त पार्नु हो, संसदको अधिकार सरकार बनाउने भएन, परमादेशबाट बन्यो। त्यति मात्रै होइन, परमादेश मात्र त बन्यो बन्यो, उहाँले सरकार बनाउने अधिकार पनि पाउनु भएन। तर जाने के छ, संसद विघटन गरेर जनतामा जाने कुरालाई उहाँहरूले प्रतिगमन भन्नुहुन्छ। यस्ता किसिमका विडम्बना, यस्ता किसिमका आपराधिक चिन्तनहरू लागू गरिरहनु भएको छ, जसलाई उपयोग गरेर, प्रधान न्यायाधीशलाई उपयोग गरेर परमादेश मार्फत प्रधानमन्त्री र सरकार गठन गर्न लाग्नु हो। अब त्यो 14 जना सांसदहरूलाई कारवाही हुन्छ कि भन्ने डरले र गठबन्धन टुट्छ र सरकार ढल्छ कि भन्ने डरले उहाँहरूले के गरिरहनु भएको छ भनेदेखि अब त्यो प्रधान न्यायाधीशलाई महाअभियोग लगाइरहनु भएको छ, लड्काइरहनु भएको छ। त्यो गठबन्धन टिकाउनलाई, सरकार टिकाउनलाई यस्तो प्रकारका हरकतहरू देशमा जनताले बुझ्ने गरिकन भइरहेका छन्। र अहिले जो नेकपा एमालेको नेतृत्वमा जो सरकार बनेको थियो, हामीले बुझ्दाखेरि अहिले देश त्यो सरकारले गरेका कामहरू, चाहे राष्ट्र राष्ट्रियता र राष्ट्रिय अखण्डताको प्रश्नमा होस्, चाहे विकास र समृद्धिको प्रश्नमा होस्, चाहे सुशासनको प्रश्नमा होस्, चाहे सामाजिक न्यायको प्रश्नमा होस्, जति पनि नेकपा एमालेको नेतृत्वमा, त्यसमा पनि मुख्य गरेर केपी शर्मा ओली भन्नुपर्छ। नेकपा एमालेको नेतृत्वमा आएपछि पनि सरकार बन्यो होला, तर मुख्य केपी शर्मा ओलीको नेतृत्वमा भएका काम कारबाहीहरू अरू राष्ट्रिय रूपमा मात्रै अन्तर्राष्ट्रिय रूपमा पनि चर्चामा छन्। त्यसै कारणले त अहिले जनताले पनि बुझ्न थाले, नेकपा एमाले अहिले प्रतिपक्षमा छ, सरकार पक्षमा छैन। तर देखिरहनु भएको छ यी गठबन्धनको विपक्षमा एक्लै काफी छ नेकपा एमाले, तर त्यसको सँगसँगै देशव्यापी रूपमा लाखौँको उपस्थितिमा हजारौँका प्रवेश कार्यक्रम भइरहेको छ। जिल्ला जिल्लामा, वार्ड वार्डमा, पालिकाहरूमा हजारौँको उपस्थितिमा सयौँको प्रवेश कार्यक्रम भइरहेको छ। तर नेकपा एमाले यति बेला प्रतिपक्षमा छ, सरकारमा छैन। सरकारमा बसेर कुनै लोभ लालच जनतालाई देखाएको छैन अन्य पार्टीहरूलाई। अब नेकपा एमाले त्यसै मैले भनेको होइन, दुनियाँले भनेको सोचेको होइन कि नेकपा एमाले नेपालको कम्युनिस्ट आन्दोलनको मात्रै होइन, नेपालको राष्ट्रिय राजनीतिको मुख्य शक्तिको रूपमा स्थापित हुँदै गइरहेका छ। यसरी जनलहर सिर्जना भइरहेको छ। यो लहरलाई, यो आकर्षणलाई, यो अभियानलाई कोही कसैले रोक्न सक्ने स्थिति म देख्दिनँ। अब मेरै इतिहास हेर्नु, मेरो इतिहास 48, 49 वर्ष भयो राजनीति गरेको। मैले 20 वर्षसम्म, 19.5 वर्ष मसाल भन्ने पार्टीमा, मोहन विक्रम पार्टीमा काम गरेँ। अनि पछि 29 वर्ष प्रचण्डको पार्टी, माओवादी पार्टीमा काम गरेँ। अब म त एमाले भएँ भनेपछि अरू के बाँकी रहनु पर्यो भन्नु? म त एमाले भइसकेँ, अरू भन्नुपर्ने छ र? सबभन्दा त्यहाँ ऐतिहासिक भूमिका खेल्यो। म आफै भन्न त अलि नमिल्ने हो यो कुरा। सबभन्दा ऐतिहासिक भूमिका खेल्यो, कुनै पनि दाग नलागेको, सबै दाग लागेको मान्छे, कोही दाग नलागेको। म कमान्डरको पनि कमान्डर हो, फाइटर पनि हो, सुटर पनि हो, सबै ती सेना फेना मेना सबैलाई मैले ट्रेन गरेको मान्छे हो। प्रचण्ड र बाबुरामलाई पनि ट्रेन दिएको मान्छे हो। तपाईँले अलिअलि इतिहास हेर्नु होला, मैले आफै भन्न अलि राम्रो लाग्दैन फाल्तु।
एक सलाखमा कति राउन्ड जान्छ त? एक दिनमा होइन, एक सलाखमा कति जान्छ?
11 पटक जेलबाट 7 पटक भाग्या मान्छे म। 11 पटक यसो खोज्नु होला, अलि पुराना विद्यार्थी साथीहरू सोध्नु होला, थाहा होला यहाँ। भनेपछि त्यसै म पनि लागेको छैन यहाँ, यसको कुछ कारण छ। र अहिलेको मैले भन्दै थिएँ, अहिलेको आवश्यकता भनेको विकास र समृद्धिको, चाहे बहुदल आएपछि भन्नुहोस् या चाहे चाहिँ यो गणतन्त्र आएपछि। तपाईँले इतिहास र पार्टी र नेताहरू हेर्नुहोस्, धेरै मान्छेहरू, धेरै नेताहरू प्रधानमन्त्री र मन्त्रीहरू भए। नेपाली काङ्ग्रेसका सुवर्ण शमशेर हो के अरे पहिलो प्रधानमन्त्री के भयो, सुवर्ण शमशेर को रे, सुवर्ण शमशेरज्यू। अनि पछि बिपी 15 सालमा, त्यसपछि गिरिजा बाबु, त्यसपछि अब कृष्णप्रसाद बाबु, अनि पछि सुशील कोइराला बाबु, अनि देउपाको त अब कुरै छोडौँ 5 पटक। उहाँहरूले इतिहासमा यही राम्रो काम गर्न देश र जनताको लागि विकास र समृद्धि केही छ, एउटा नोट गर्ने खालको केही छ? खै मैले त पत्ता लगाएको छु, तपाईँले भन्नु थाहा भए भन्नु होला। त्यत्रो पटकसम्म, पटकौँ पटकसम्म सरकारको नेतृत्व गर्दा देशको लागि, जनताको लागि र विकास समृद्धिको लागि एउटा पनि पत्ता लगाउन सकिन्न, फेला पार्न सकिन्न। अनि पछि अर्कोतिर हामी सबैलाई थाहा छ, माधव बाबु पनि हुनुभयो, झलनाथ बाबु पनि हुनुभयो, अलि नपाएको चाहिँ यो हाम्रो वामदेव बाबु अलि हुन पाउनु भएन, छटपटाइरहनु भएको छ। त्यसपछि अनि प्रचण्डजी त 2 पटक हुनुभयो, बाबुराम भट्टराई हुनुभयो। अलिअलि बाबुराम भट्टराईको यसो सडक विस्तार र यसो अर्थतन्त्रमा अलिअलि सुधार गरे भन्ने छ है, इमान्दारी भन्नुपर्छ है। फेरि म मेरो टिमको भएर होइन है, अहिले म त हुनुहुन्न, उहाँ कहाँ नयाँ शक्ति भन्नुहुन्छ, उहाँ हिमालको काखमा गोर्खा जन्मेको मान्छे, गर्दै गर्दै उहाँ मधेसको इन्डियाको सिमाना पुगिसक्नुभयो, त्यो गरेर पनि हुँदो रहेछ। अहिले मेयर उठ्छु भन्नुहुन्छ, त्यो पनि ठिकै छ, सदा सैतान राख्नुभयो। मैले भन्न खोजेको कुरा के छ भने केपी शर्मा ओली मैले चिनेको, अब तपाईँ त अहिलेदेखि चिन्नुभएको छ, कहिलेदेखि चिन्नु भएको छ, मैले चिनेको केपी शर्मा ओली 2072 सालमा उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, म ऊर्जा मन्त्री, उप प्रधानमन्त्री म पनि भएको थिएँ। अनि उहाँसित ट्युनिङ मिल्यो के, त्यो अस्ति भर्खर मात्रै पार्टी एकता गरेर मात्रै होइन, अलि पहिलादेखि मिलिरहेको छ। अनि अब सबै पार्टीहरू ओह्रालो लगाइसके, प्रचण्डजीको ओह्रालो लगाइहाल्यो। जुन बेला प्रचण्डसित हामी मसाल छोडेर पार्टी एकता गऱ्यौँ, एकता गर्नको दिनबाट नै लडाइँ सुरु भइहाल्यो। अब बाहिर भन्न भएन, अब भित्र मारामार छँदैछ। त्यो त हामीले नै बुझेका छौँ, त्यो बाहिरका मान्छेले अब बल्ल बुझ्दैछ।
अब बल्ल बुझ्दैछन् उहाँको हरकत, उहाँको तरिका के हो भन्ने कुरा। बिहान उठ्दा एउटा बोल्नुहुन्छ, अनि नास्ता खाने चिया पिउने बेलामा अर्को बोल्नुहुन्छ, अनि भात खाने बेलामा अर्को, दिउँसोतिर अर्को, बेलुका अर्कै, अर्कोतिर बिहान उठ्दा त झन् अर्कै। कहाँ हो कहाँ आकाश पाताल। मिनटै पछि घन्टै पछि विचार बदल्ने, कुनै दृष्टिकोण नभएको, अस्थिर, कुनै सोचै नभएको, कुनै भिजनै नभएको मान्छे हो। कसरी बेहोरी होला 29 वर्ष भन्ने लाग्छ मलाई, कसरी बेहोरी होला। अब सबैले छोडिसके, आफ्नै गुरु वैद्यले छोडे, आफ्नै चेलो विप्लवले छोडे, अनि आफ्नै साथी बाबुरामले छोडे, गोपाल किराँतीले छोडे, हजारौँ हजारौँ ती जनमुक्ति सेनाले छोडे, इतिहास बोकेका, त्याग तपस्या गरेका, लगानी गरेका ती कति कयौँ व्यक्तिले छोडे। अब के मेरो मात्रै ठेक्का हो र तिनलाई बचाइरहने? मैले मात्रै यो मान्छे अब सुरुदेखि नै सङ्घर्ष गरेको छ, लडाइँ चलाएको छ, सुधार्ने सम्भावनै रहेन। त्यो त अहिले दुनियाँले बुझ्यो, मैले पनि बुझ्ने कि अझ दुनियाँले बुझिसक्यो। अस्ति एमसिसीको बारेमा एउटै काण्ड काफी छ। एमसिसी कुनै पनि हालतमा पास गरिन्न, परिमार्जित नभइकन, करेक्सन नगरिकन। अब कसै कसैले त एमसिसी पास हो भने म एक सेकेन्ड पनि त्यो पार्टीमा बस्दिनँ भन्थे। अनि पछि लास्टमा त त्यसले सिग्नेचर गरिहाले साथीहरू त, प्रचण्डले त पास हो, उतातिर ढुङ्गामुढा गर्न लाउने, लाठीचार्ज गर्न लाउने, ढुङ्गामुढा गर्न लाउने, अनि पछि उतातिर फेरि आफ्ना कार्यकर्तालाई ढुङ्गामुढा गर्न लाउने, जुलुस लाउन लाउने, अनि पछि आफ्नै सरकार छ उताबाट पुलिसलाई फेरि चाहिँ लाठीचार्ज गर्न लाउने, अर्कोतिर पानीका फोहोरा लाउने। तपाईँ हामी देख्यौँ नि तमासा। त्यो तमासाको बिचबाट एमसिसी पास। अनि ती साथीहरू एमसिसी पास भयो भने पार्टी छोड्छौँ भने ती कता छन्, छोडे कि छन्? थाहा पाउनु भएको छ? कतिजनाले थाहा पाउनु भएको छ, मलाई थाहा भएको छ, छोडे जस्तो लागेको छैन। यस्तो जे भयो भयो, छोड्छौँ भने नछोड्नु। कुनै बोलीमा विश्वास त प्रचण्डजीको मात्रै होइन कि अरूको पनि छैन। त्यो त व्यवहारले देख्यौँ नि त, दुनियाँले देख्यो नि त। त्यस कारण यी तमासाहरू जनताले देखिरहेको छ। त्यसै कारण त नेकपा एमालेमा अहिले चाहिँ हजारौँको सङ्ख्यामा, अहिले त लाखभन्दा बढी पुगिसक्यो होला मान्छे प्रवेश गरेको गरिछ। यिनै कारणले होला नि, त्यसै त होइन होला नि। हाम्रो कारण मात्रै होइन, हामी त मेहनत त पहिले पनि गरेका थियौँ, तर यसपालि सबभन्दा बढी लाइन लगाएर चाहिँ यो ताँत लगाएर किन प्रवेश गरिरहेको छ भने नेकपा एमाले सत्तामा पनि छैन, किनभने अर्को भविष्य छैन नेकपा एमालेको बाहेक अर्को भविष्य छैन। के होला र लागिसक्यो। इन्डियामा तपाईँले ख्याल गर्नुहोला, इन्डियामा कङ्ग्रेस आई सबभन्दा ठुलो पार्टी थियो, तर उसले के गर्न थाल्यो भनेदेखि सेन्टरमा पनि र स्टेटमा पनि गठबन्धन बनाउँदै गयो। गठबन्धन गराउँदै गराउँदै गएर त तुइँदै तुइँदै खिँदै गएर सिद्धियो। अहिले त चाहिँ हुँदाहुँदै लास्ट पार्टी होला जस्तो। उसले आफ्ना विचारभन्दा पनि सहकार्य गर्दा गर्दै सिद्धियो। नेपाली काङ्ग्रेस पनि यस्तै हुनेवाला छ, इन्डियाको काङ्ग्रेस जस्तै। तपाईँ हामीले देखिरहेछौँ नि, नेपाली काङ्ग्रेसले अब यी भन्छ चमेरा, तर सँगै लिएर हिँडिरहेको छ। चमेरा किन भन्छ? उनलाई अब लतार्दै लिएर लान जानु पर्यो नि, लतार्दै उसलाई उसको हैसियत अनुसार होइन, हैसियत सिद्धाइदिएर चमेरा बनाएर लतारेर लाने कि चमेरा बनाएर। हैसियत पायो भने त भोलि फेरि मौकामा फेरि केही गर्न सक्छन् नि, प्रतिरोध गर्न सक्छन्, केही गर्न सक्छन्। तिनीलाई लतार्दै लानको लागि चमेरा बनाउँदै लैगइरहेछ। अब त्यस कारणले यिनी सबै विसर्जनतिर गइरहेछन्, विघटनतिर गइरहेछन्। र नेकपा एमाले आफ्ना निश्चित विचार, निश्चित योजना, निश्चित कार्यक्रम, त्यो चाहिँ राष्ट्र र जनताको लागि, विकास र समृद्धिको लागि निश्चित विधि, निश्चित कार्यक्रम लिएर अगाडि बढिरहेको छ। आफ्ना एजेन्डा लिएर अगाडि बढ्छ।
हामी एजेन्डाको आधारमा भोट माग्छौँ। त्यसैले अब नेकपा एमाले जितेन भने के हुन्छ? चाहे त्यो केन्द्रमा होस्, चाहे प्रदेशमा होस्, चाहे पालिकामा होस्, चाहे वार्डमा, स्थानीय तहमा जितेन भने के हुन्छ? यो संविधान र हाम्रा अधिकारहरू धरापमा पर्ने सम्भावना छ। नेपालले विकास र समृद्धिको जो गति लिन खोजिरहेको थियो त्यो धरापमा पर्ने सम्भावना छ। मैले भन्दै थिएँ, अलि प्रसङ्ग अर्कोतिर गएछ कि 2072 सालमा केपी शर्मा ओलीजी जुन किसिमको प्रधानमन्त्री हुनुभयो, अरूको त पुरै केही रेकर्ड छैन। केपी शर्मा ओलीजी प्रधानमन्त्री भइसकेपछि त्यही बेलामा, ठिक त्यही बेलामा इन्डियाले नाकाबन्दी गर्यो। महाविनाशकारी भूकम्प त्यही बेलामा थियो। उहाँले नेतृत्व गरेको केवल 9 महिना हो। म सँगसँगै साक्षी छु। इन्डियाको नाकाबन्दी त्यो पहिलो थिएन, पहिला पनि नाकाबन्दी भएको थियो। कोही नेताले त्यो इन्डियाको विरुद्धमा, नाकाबन्दीको विरुद्धमा प्रतिवाद गर्न सकेन, झुकेर आत्मसमर्पण गरेका छन्। इतिहास साक्षी छ। तर केपी शर्मा ओलीको नेतृत्वमा केपी शर्मा ओलीले त्यो नाकाबन्दीसँग नझुकेर प्रतिवाद गरेर इन्डियालाई झुकाएर छाड्नुभयो। यो बुझ्नु जरुरी छ। दोस्रो कुरा, त्यही टाइममा एकातिर नाकाबन्दी छ, अर्कोतिर विनाशकारी भूकम्प छ। त्यसले छेद विच्छेद बनाएको छ। राहत, उद्धार, पुनर्निर्माण कामहरूलाई तीव्रता, नाकाबन्दीको विरुद्धमा लड्ने, पुनर्निर्माणको काममा, राहत र उद्धारको काममा खट्न पर्ने यस्तो प्रतिकूल अवस्थामा उहाँले नेतृत्व सम्हाल्नुभयो। त्यसको मात्रै नाकाबन्दीको प्रतिवाद मात्रै होइन, भूकम्पको विरुद्धमा लड्ने मात्रै कुरा होइन, उहाँले देशलाई एउटा विकास र समृद्धिको एउटा महान अभियानमा, सुशासन र सामाजिक न्यायसहितको समृद्धिको महान अभियानमा जति पनि पूर्वाधार, बाटो घाटो, खानेपानी, बिजुली, सिँचाइ, शिक्षा, स्वास्थ्य, ट्विन विस्थापन, पुलहरूको निर्माण, यी सबै कामहरूमा त्यो 9 महिनामा त्यस्तो सङ्कटको घडीमा देशलाई, दुनियाँलाई एउटा इक्जाम्पल, एउटा नमुना किसिमको प्रस्तुत गरिएको छ। तपाईँ हामी साथी छौँ, यो दुनियाँ साथी छ, नेपाली जनता साथी छ, त्यो हामी सँगसँगै छौँ, हामी सँगै काम गरेका छौँ। अनि सरकार, त्यस कारणले सरकार ढालियो। त्यति बेला पनि फेरि चाहिँ हरकत गरियो कि अर्को पार्टीलाई चाहिँ को प्रधानमन्त्री बनाउनु। त्यसपछि नाकाबन्दी कता हरायो कता, अनि त्यो भूकम्पको पुनर्निर्माण गर्ने काम अधुरै रह्यो। फेरि केपी शर्मा ओली नै प्रधानमन्त्री आउनुपर्ने, पुनर्निर्माणको काममा, विकास र समृद्धिको काममा सपना बाँड्ने मात्रै होइन, व्यवहारमा गर्ने इच्छा शक्ति भएको व्यक्तित्व, जसले 2 पटकसम्म किडनी ट्रान्सप्लान्ट गरेको छ। त्यो उमेरमा जो हामी युवाहरूभन्दा पनि उहाँ अझ सक्षम र इच्छा शक्तिका धनी हुनुहुन्छ। त्यस कारणले यो दुनियाँले बुझेको छ, नेपाली जनताले बुझेको छ। त्यसै कारणले त मान्छे प्रवेश गरिरहेछन् प्रतिपक्षमा भएर पनि। टोपबहादुरको कुरा त के कुरा हो, जनतै प्रवेश गरिरहेछ। त्यसमा हामीले ठिक ठाउँमा बुझेको छ भने बुझ्नु पर्यो। किन अग्लो परेका छन् ती माओवादीमा अलिअलि साथीहरू, अनि ती अरू अरू पार्टी, ती माधव नेपाल भनेर किन बसिरहनु भएको साथीहरू? त्यस कारणले यो नेकपा एमाले भनेको यो पुरानो एमाले पनि होइन, फेरि यो त परिष्कृत र परिमार्जित एमाले हो। पुरानो एमाले भएको भए त माधव नेपाल यहाँ हुनुपर्थ्यो, हुनुहुन्न उहाँ। टोपबहादुर माओवादी हुनुपर्थ्यो। टोपबहादुर एमालेमा छ, माधव नेपालजी कहाँ अर्को पार्टी हुनुहुन्छ? देउपासित, देउपाको पुच्छर समातेर बैतरणी तर्दै हुनुहुन्छ। देउपाको बिचरा हालत खराब भएपछि प्रतिक्रियावादी पार्टी हुनुहुन्थ्यो, बुर्जुवा वर्गको पार्टी भन्नुहुन्थ्यो, दलाल नोकरशाही वर्गको पार्टी भन्नुहुन्थ्यो। अहिले दलाल नोकरशाही वर्गको पार्टीको चाहिँ पुच्छर बनाएर बैतरणी तर्न हिँड्नु भएको छ। उहाँलाई के भन्ने, यो राम्ररी बुझाउनु पर्यो। हेर्नुहोस् तपाईँहरूले यो रसुवामा रसुवामा यो ठिकसँग बुझ्न पर्यो, दिन दुगुना रात चौगुनाको दरले तपाईँ हामी खट्नु पर्नेछ। खट्नु भयो होला तर पनि पुगेन। अहिलेको यो प्रशिक्षण कार्य यही कुरा राख्नको लागि पुर्याउन पर्यो। घर घरमा पार्टी सदस्य, टोल टोलमा कमिटी हो के भन्ने यस्तो नारा छ। घर घरमा पार्टी सदस्य हुनु पर्यो, टोल टोलमा कमिटी हुनु पर्यो। विरोधी भनेर उसको नारी छाम्न पर्यो, ए विरोधी भयो आउँदैन होला भनेर बस्नु, जो कसैलाई पनि भेट्नुहोस्। हामी माथिबाट देउपालाई पनि भेट्छौँ, प्रचण्डलाई पनि भेट्छौँ, बाबुरामलाई पनि भेट्छौँ, माधव नेपाललाई पनि भेट्छौँ, नआउला देखा जाएगा। तर तपाईँले सबैलाई भेट्नुहोस् के, सबैलाई भेट्नु, मेलैसित भेट्नुहोस्, कसैलाई नछोड्नुहोस्, उनीहरूलाई गलाउनुहोस् र पार्टीमा ल्याउनु। त्यस कारणले हामीले यो रसुवामा, केन्द्रमा, दुवै प्रदेशमा जित्न सुनिश्चित गर्नुपर्ने हुन्छ। त्यो अलि टाइम छ। तर अब त्यसको लक्षण कहाँ देखिन्छ भने हामीले यहाँ तल जित्न सक्छौँ सक्दैनौँ। 5वटा पालिका र कतिवटा वडा भन्नु त 27वटा वडा सके 5वटै पालिका सिद्धाइदिनुहोस्, नभए 2/3 चाहिँ नि यो पालिकाहरू सिद्धाउनु पर्यो माथिको सुनिश्चित गर्नलाई। यो भोलिको प्रदेश र केन्द्रको लडाइँमा चुनावमा जित्नको लागि पनि हामीले यो लडाइँ अहिले जित्नुपर्छ, यो निर्वाचन जित्नुपर्छ, त्यसले आधार बनाउँछ। यो तपाईँहरू कसले भोट कसले टिकट पाउने हो भन्नेतिर अहिले चिन्ता नगर्नुहोस्, जसले पाए पनि पार्टीले पाउने हो। जब हामीसित राष्ट्र हुन्छ, जब हामीसित जनता हुन्छ, जब हामीसित विकास र समृद्धि हुन्छ, सबैको कल्याण हुन्छ। त्यो व्यक्तिको कुरा हो, व्यक्ति जो भए पनि हुन्छ, पार्टीको हुन्छ, त्यसमा तानातान नगर्नुहोस्। गम्भीर भएर मूल्याङ्कन गरेर तपाईँहरूलाई जो टिकट दिने भनौँ न छान्ने अधिकार तपाईँहरूलाई जो छ, तल अहिले पार्टीले शक्ति विन्यास गरेको छ, सिफारिस गर्ने जिम्मा कसलाई गराउने हो, छलफल गरेरै गर्नुहोस्, गरेपछि तलमाथि नगर्नु। अलिअलि मैले सुनेको छु ठाउँ ठाउँमा आफ्नै साथीले टिकट नपाएको कारणले अलिकता चाहिँ तलमाथि गर्ने, यो अपराध हुन्छ, यो गर्नै हुँदैन। हामी अहिले मन्त्री जस्ता भए, मन्त्री भएका छौँ, सांसद भएका छौँ, अलिअलि के के भएको छौँ। जुन बेलामा हामीले राजनीति गर्दै थियौँ, आजभन्दा 50 वर्ष पहिला, मैले मेरै 48 49 50 वर्ष भयो भनेपछि आज 50 वर्ष जो राजनीति गर्दै थियौँ, त्यतिखेर मन्त्री भइएला सांसद भइएला भन्ने थिएन, राजा कसरी फाल्ने भन्ने थियो, राजाको व्यवस्था निरङ्कुशतालाई कसरी ढाल्ने भन्ने थियो। यदि ढाल्न सकिएन भने पनि आउने सन्तानहरूलाई, आउने पिँढीलाई चाहिँ बाटो देखाउने भन्ने थियो। लड्दाखेरि ज्यान शहीद बनिने हो कि होइन भन्ने पनि थियो, त्यसै मरिने हो कि भन्ने थियो कि शहीद बन्न पाए नि हुन्थ्यो भन्ने, के को मन्त्री र सांसदको कुरा। त्यसरी बाटो देखाएको इतिहास छ हाम्रो राजनीति इतिहास। अहिले हामी भाग्यमानी छौँ, अहिले हामी अहिलेका पिँढीहरू भाग्य छौँ, तपाईँ हामी पनि भाग्यमानी छौँ। आफ्नो जीवनकालमा हामीले राजाको निरङ्कुश व्यवस्थालाई ढाल्यौँ, धेरै पिँढीहरू लडे। यो हाम्रो सन्तानको लागि, हाम्रो नेपाली जनताको लागि, आउने पिँढीको लागि यो ठुलो उपलब्धि हो, यो मामुली उपलब्धि होइन। तर त्यही पिँढीले राजाको निरङ्कुश व्यवस्था ढाल्यो, यही पिँढीले, त्यही पिँढीले फेरि विकास र समृद्धिको एउटा बाटो देखाउँदैछ, एजेन्डा अगाडि बढाउँदैछ, नेतृत्व गर्दैछ। अब यो विकास र समृद्धिको गन्तव्यमा पुग्नको लागि अब आउने पिँढी युवाहरू तपाईँहरू कसिनु पर्दछ, तपाईँहरू कसिनु पर्दछ। होइन भने यो देशको भविष्य अन्धकार हुन्छ, फेरि पछाडि धकेलिन्छ, अगाडि जाँदैन। बाँचेकाहरूले, अझ त्यसमा मुख्य युवाहरूले यो देशलाई समृद्ध बनाएर सुखी नेपाली र समृद्ध नेपाल बनाउने पार्टीको नेतृत्वको जो आकाङ्क्षा छ त्यसलाई पूर्णता दिनुपर्ने हुन्छ। त्यो दिशामा निर्मम रूपले इच्छा शक्तिका साथ लाग्नुपर्छ। कमाउने खाने त दुनियाँले त सबैले गर्छ। रुस र के अरे युक्रेनका जनताले पनि कमाउने खाने गरेका थिए, सम्पत्ति थुप्रै कमाएको थियो, तर राष्ट्रियताले बचाउन नसक्ने स्थितिमा पुगिसकेपछि सबै भागाभाग, आफै सुतेका बच्चाहरू मरेका छन्, बाबुआमा मरेका छन्, बच्चाहरू विचलित भएका छन्। मुख्य कुरो राष्ट्रियता र राष्ट्रिय अखण्डता पनि हो। कहिलेकाहीँ त्यस्ता सङ्कट आउँछ। त्यसैले मुख्य राष्ट्र र जनतालाई केन्द्रबिन्दु, त्यसमा आफ्नो पनि हुन्छ, त्यसमा आफ्नो पनि इच्छा हुन्छ। मुख्य केलाई बनाउने, आफूलाई बनाउने कि राष्ट्र र जनतालाई बनाउने कुरा हो? पार्टीलाई बनाउने कि आफूलाई बनाउने, पदलाई बनाउने कि जाने राष्ट्र र जनतालाई बनाउने, टिकटलाई बनाउने कि राष्ट्र र जनतालाई बनाउने? त्यस कारणले मुख्य कुरा राष्ट्र र जनतालाई बनाउने, मुख्य कुरा पार्टीलाई बनाउने हो। यो दिशामा तपाईँहरू गम्भीर भएर सोच्नु होला। अब त हतार पनि लागेको जस्तो भयो। त्यस कारणले अब हामीसित सब थोक छ, सबै चिज छ हामीसित। हामीले गरेका कामहरू केपी शर्मा ओलीले नेतृत्व गरे, जो हाम्रो प्रमुख नेता हुनुहुन्छ, उहाँले गरेका कामहरू। मलाई यही तपाईँलाई रसुवामा यसो हेर्छु, आजभन्दा 20-40 वर्ष त्यस्तै वर्ष पहिला म यतातिर आएको थिएँ। बाटोको हालत के थियो? बाटोको हालत के थियो? नाकाको हालत के थियो? म सुरु सुरुमा शान्तिपुर किब्रा आउँदै एकचोटि जान पर्यो रसियाहरू आउँदै अलि माथिल्लो गएर फर्केर आइयो, गाडी त गएन। केपी शर्मा ओलीको नेतृत्वमा चाइनासित 12वटा नाका खोल्ने निर्णय गरेर त्यो काम कसरी भइरहेछ, आज मलाई गर्व लाग्यो। यी काम हेर्दा, यी काम सम्पन्न हुँदा युरोप अमेरिका त्यस्तै त हो नि, युरोप त्यस्तै त हो नि बाटा, के युरोप अमेरिका जानुपर्छ बाटो हेर्न? यही म देखिरहेको छु। त्यही नजिकै पुल पनि छ, पुरानो पुल हेर्नुभयो भने कलभट पनि पुराना छन्, अहिले नयाँ विस्थापित गरेर नयाँ पनि बन्दैछ। कसरी बन्दैछ? पुराना बाटोको सङ्केत पनि देखियो नि, बाटो हेर्नुहुन्छ भने। विद्युतीकरणका कुराहरू, खानेपानीका कुराहरू, सिँचाइका कुराहरू, स्वास्थ्यका कुराहरू, शिक्षाका कुराहरूमा काफी मात्रामा परिवर्तन भएको छ। त्यो मुख्य गरिकन नेकपा एमाले केपी शर्मा ओलीको नेतृत्वमा भएको छ। त्यो कुरालाई मनन बुझाउनु पर्छ, बुझ्नुपर्छ हामीले। जति पनि विकास निर्माण कामहरू तपाईँले यहीँ देख्नु भएको छ। रसुवा जति जिल्ला त धेरै पछाडि परेको, धेरै छेउमा परेको हिमालको एउटा विकट क्षेत्रको परेको जिल्ला हो। यहीँ पनि विकास समृद्धिका कुरा म हेर्छु, देख्छु, तीव्र गतिमा अगाडि बढिरहेको छ। त्यो नेकपा एमालेको पालामा यी जाने जो साथीहरू छन् नि, यो ओह्रालो लागेको साथीहरू, विसर्जनतिर गइरहेका साथी, यिनीहरूको केही पनि छैन। कोही लुट्न सक्ने लुटकान्छ, अब कामै छैन। लोभी पापीको झुन्ड हो। सारा बजेट 1450 1500 बाटाहरू काटेका छन् यिनीहरूले अहिले चाहिँ बजेटमा। अहिले नेकपा एमाले विकासको पक्षमा, पूर्वाधार विकासको पक्षमा, सामाजिक न्यायको पक्षमा वृद्ध एक ठाउँमा गएको वृद्धहरूले के भने भने, बाबु अब हामीले सूर्यलाई अन्त भोट हाल्दै भने। किन भन्दाखेरि काङ्ग्रेसले 60 वर्ष पुगेपछि वृद्धहरूलाई गोली हान्न मार्छ भन्थ्यो, पहिला पताइयो, काङ्ग्रेसलाई भोट हालियो। अहिले चाहिँ के छ भनेदेखि काङ्ग्रेस कम्युनिस्टले त त्यो पनि केपी शर्मा ओलीको नेतृत्ववाला पार्टीले मनमन हुँदै यहाँसम्म आइपुग्दाखेरि 100 रुपियाँबाट चाहिँ दिएको भत्ता अहिले अब 4000 पुरा। अहिले त वृद्धहरूको सहारा त्यही भएछ। उस्ती पऱ्यो भने छोराछोरीले पनि यसो नाति नातिलाई पनि बा आमाले यसो हजुरबा यसो दिनु न, त्यो बुढाबुढीले त आशा गर्नुपर्ने दिनुपर्नेमा। अब काङ्ग्रेसले 60 वर्ष गोली हान्छ भने लगाइदियो, अब कम्युनिस्टहरूले भत्ता दिएर पठाइदियो, अब अरूलाई किन भोट हान्ने? अब बुढो रुख सुक्यो, दाउरा बाल्ने कामलाई अब ताप्ने हो। अब सूर्य उदार, अब सूर्यलाई ड्याम ड्याम भोट हान्ने भनेर व्यापक रूपमा प्रचार गर्नुभयो। यी सबै तर्क छन् हाम्रो विकास समृद्धिदेखि सामाजिक न्यायदेखि लिएर सुशासनदेखि लिएर सारा कुरामा। त्यस कारणले यो विषयमा तपाईँहरूले अब घर घरमा गएर, विरोधीको ठाउँमा गएर आफ्नो साथीलाई स्पष्ट रूपमा इन्ट्याक्ट राख्ने र विरोधीकोमा जाने, आम जनतामा जाने, सबैको विश्लेषण गरेर हामीले अब यो हामीसित धेरै अब 1.5 महिना जति होला बढीमा, अब 1.5 महिना बिचमा हामीले अत्यधिक मात्रामा यो केन्द्र र प्रदेशको चुनाव जित्ने हिसाबले अहिले स्थानीय चुनाव जित्ने हिसाबले तपाईँहरू चल्न पर्यो, अगाडि लाग्न पर्यो। यो एउटा मुख्य कोर ग्रुप हो, यसमा सबै चिज छ। यसैको हातमा छ चुनाव जिताउने कि हराउने भन्ने, तपाईँहरूको हातमा छ। यो जिल्लाको लागि, अन्तको लागि अरू साथीहरू छन्। यो रेकर्ड तोड्नुहोस्, माथिबाट केन्द्रबाट मद्दत रहन्छ, पार्टीतर्फबाट पुरा मद्दत रहन्छ। र मलाई अलि हतार जस्तो पनि भयो, त्यस कारणले यही शुभकामना दिँदै मेरा भनाइ अन्त्य गर्दछु र म यहाँबाट बिदा हुने पनि अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।
नेकपा एमाले नै हो। अब नेकपा एमालेको विकल्प छैन। आफ्ना सारगर्भित भनाइका साथ हाम्रा प्रमुख अतिथि बिदा हुनुभएको छ। हाम्रो पार्टीलाई मन पराएर फेरि पनि प्रवेश गर्ने लहर बढेको छ। केही साथीहरू यहाँ प्रवेश गर्दै हुनुहुन्छ। म उहाँहरूलाई आमन्त्रण गर्न चाहन्छु र खाता लगाएर यस पार्टीमा हार्दिक स्वागत गरिदिनु हुनको निमित्त आजका प्रमुख अतिथिज्यूलाई म हार्दिक नम्र निवेदन गर्न चाहन्छु। आमा छोदिङबो गाउँपालिका वडा नम्बर 4 का जनप्रतिनिधि वडा सदस्य माओवादी केन्द्रबाट प्रवेश गर्नुभएको छ मिङमार वाङदी तामाङ, उहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। जनप्रतिनिधि हुनुहुन्थ्योमा माओवादी केन्द्रबाट मिङमार वाङदी तामाङ,
त्यहाँ एकछिन छोडिदिनु पर्यो।
मिङमार वाङदी तामाङज्यूलाई प्रमुख अतिथिज्यूबाट खादा र माला लगाएर हार्दिक स्वागत गरिदिनु हुनुको निमित्त अनुरोध गर्छु।
उहाँलाई पठाइदिनु न, उहाँलाई पठाइदिनु।
साथीहरू फोटो खिचिदिनु होला, फोटो लिनुहोस् है, फोटो।
बहिनी उहाँहरूलाई।
त्यसै गरी आमा छोदिङबो गाउँपालिकाबाट नै नेपाली काङ्ग्रेस गाउँ इकाइका उपसभापति निमा दोर्जे तामाङ, निमा दोर्जे तामाङज्यूलाई पनि। त्यसै गरी आमा छोदिङबो गाउँपालिकाबाट पूर्व गाउँ कमिटीका सचिव, माओवादी केन्द्रका पूर्व गाउँ कमिटीका सचिव पेम्बा वाङजु तामाङज्यूलाई पनि म पार्टी प्रवेश गरिदिनको निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो पार्टीमा रहेर माया गरेर बसिरहनुभएका केही साथीहरू बाटो बिराएर यस पार्टीमा जानुभएको थियो। यस पार्टी त नो पार्टी रहेछ भनेर फेरि पनि एमालेमै फर्किनु भएको छ। म उहाँहरूलाई पनि हार्दिक स्वागत गरिदिनुको निमित्त अनुरोध गर्न चाहन्छु। उहाँहरू हुनुहुन्छ गणेश नेपाली, गणेश नेपाली। त्यसै गरी टिकाबहादुर मोक्तान, टिकाबहादुर मोक्तान, कुमार तामाङ, कुमार तामाङ। नवप्रवेश गर्नुभएका सम्पूर्ण गणहरूलाई नेकपा एमालेमा हार्दिक स्वागत छ। उहाँहरूलाई यो पार्टीले उचित जिम्मेवारी र अवसर प्रदान गर्नेछ भन्ने मैले विश्वास लिएको छु। म प्रतिबद्धता पनि यहाँहरूमा जाहेर गर्न चाहन्छु। अरू कोही छ? त्यसै गरी प्रवेशकै क्रममा उत्तरगाई 1बाट नेपाली काङ्ग्रेस परित्याग गरी नेकपा एमालेमा प्रवेश गर्दै हुनुहुन्छ जितबहादुर तामाङ, जितबहादुर तामाङ। अर्को नेपाली काङ्ग्रेस परित्याग गरी नेकपा एमालेमा प्रवेश गर्दै हुनुहुन्छ चतुर लामा, चतुर लामा। त्यसै गरी नेपाली काङ्ग्रेस परित्याग गरी नेकपा एमालेमा प्रवेश गर्दै हुनुहुन्छ वीरमान तामाङ। उहाँहरू सबैलाई नेकपा एमालेमा हार्दिक स्वागत छ, बधाई छ। वीरमान तामाङ। सबै प्रवेश गर्नुभएका मित्रहरूलाई हार्दिक बधाई छ।
शुभकामना छ। हाम्रा आजका प्रमुख अतिथिको सारगर्भित मन्तव्य पछाडि हामी बिदा गर्ने कार्यक्रममा छौँ। सबै कमरेडहरूले कर्ण ध्वनिका साथ, सबैले तालीका साथले उहाँलाई बिदा गर्नुहुनेछ। उहाँको यो महत्त्वपूर्ण समय हामीले प्राप्त गरेका छौँ। हामी आभार प्रकट गर्न चाहन्छौँ। सुकुवा जिल्ला पार्टी कमिटी उहाँहरूप्रति हार्दिक आभारी छ। सबैले।